सरकारलाई म चेतावनी पनि दिन चाहन्छु, सचेत रहनुपर्छ सरकारले। सरकारमा अहङ्कार चढ्यो भने सबभन्दा बढी मानवाधिकारको उल्लङ्घनको स्रोत के हुन्छ भन्दा सङ्गठित समूहमा अहङ्कार चढ्यो र सङ्गठित पनि सशस्त्र समूहमा अहङ्कार चढ्यो भने र त्यसमा पनि अझ सत्तामा भएकामा अहङ्कार चढ्यो भने र उनले कर्तव्य बिर्स्यो भने तानाशाही अधिनायकवाद त्यसैलाई भनिन्छ। त्यो अलोकतान्त्रिक हुन्छ, त्यसले लोकतन्त्र मान्दैन, त्यसले मानवाधिकारको उल्लङ्घन गर्छ।
Current hot and spicy noodles.
अहिले त्यस्तै भइरहेको छ, संविधानकै समग्रतामा उल्लङ्घन भइरहेको छ, कानुनको त पाइलै पछि उल्लङ्घन भइरहेको छ, लोकतान्त्रिक मूल्य मान्यता सामाजिक मर्यादा सबै बहुमत जोडजाडको बहुमत, यो गठबन्धनसँग कहाँ छ बहुमत भनेको? एउटा पार्टीको एकजना ल्याएको छ, अर्को पार्टीको तिन चारजना ल्याएको छ, अर्को पार्टीको पाँच सातजना ल्याएको छ, अनि जोडेर बहुमत। अनि अहिले कुनै यो बहुमत पार्टीको सरकार हो र यसले बहुमतको धाक लगाउने जोडेको बहुमत? त्यसकारण यस्तो क्रियाकलाप नगर्न म सरकारलाई सचेत गराउन चाहन्छु। मान्दै मान्दैन भने मङ्सिर 4 गते यसको हिसाब किताब जनताले गर्छ।